नेपाल जस्तो ठाउँमा अब एआईवाला क्यामेरा राखेर रेड लाइट त पोसिबल छैन। नर्मल रेड लाइट स्विच, त्यो पनि टाइमरवाला स्विचिङ हो। सो यतापट्टिलाई चाहिँ 35 सेकेन्ड, यतालाई 120 सेकेन्ड, त्यसरी एउटा राखेर गर्न मिल्यो, होइन? अब तिम्रो कहिले के भइदिन्छ, 120 राखेको ठाउँमा चाहिँ कम गाडी आइदिन्छ, होइन? अनि त्यसपछि तिम्रो 35 सेकेन्ड राखेको ठाउँमा चाहिँ धेरै गाडी आइदिन्छ, किनकि रुट अब के हुन्छ कहीँ कतै।
होइन, त्यो भए पनि ठिक छ नि, मान्छेले लाइट फलो गरेर अगाडि पठाए त हुन्छ नि त नि, फरक पर्दैन। त्यही कुरा ट्राफिकले हात हल्लायो भने त त्यहाँ बढी जाम भयो नि त नि।
ट्राफिकले चाहिँ हेरेर गर्छ। जस्तो कहिलेकाहीँ ट्राफिकले चाहिँ दुईजना मान्छे कुरिरहेको हुन्छ नि त्यहाँ, अनि त्यो मान्छेले गर्दा उतापट्टिको गाडीलाई गाह्रो भयो, होइन? सो यतापट्टिको एकछिन रोकेर त्यो दुईजनालाई पठाइदियो भने यताको पनि जाने भयो, उताको पनि जाने भयो। अब ट्राफिकले एज अ ह्युमन त्यो सोध्छ क्या, मेसिनले त्यो जतिखेर पनि काइयो निकालेर कपाल कोरेर मात्रै आउँछ स्कुलमा।
तपाईँ त्यस्तो खालको मान्छे हो?
त्यस्तो थियो क्या, मेरो मिडल पार्टिसन थियो क्या क्लास 7सम्म।
ए, तेरो नाम।
अँ, तेरो नाम टाइपको होइन, मिडल पार्टिसन यस्तो साँडे जस्तो थियो। अनि अब त्यो फेरि खेल्ने
यो अनुहारमा मुजी मिडल पार्टिसन।
तर नयाँ स्कुल जाँदाखेरि केटीहरू च्वाक जस्तो लागेन?
थिएन।
त्यस्तै लाग्छ है जहिले नि।
हाम्रो बेलामा केटीहरू कहाँ च्वाक थियो त यार, स्कुलमा पनि त्यो जुङ्गा सुङ्गा आइरहेको त केटीहरूको त्यही त।
यस्तो हो, एज अनुसार हो क्या। तर तेरो बेलामा तैँले केटी च्वाक थिएन भन्दैछ नि, तेरो बेलामा बुढो मान्छेहरूले कति च्वाक केटीहरू भन्थ्यो क्या।
त्यही त, हामीले हेर्दाखेरि चाहिँ अब के भन्छ, अब त्यो बेला त त्यस्तो आइसकेको थिएन नि त नि, बुढाहरू त साइको हुन्थ्यो होला नि मा।
तर अहिले केटीहरू राम्रो लागेको कारण त हामीलाई थाहा थियो यो यिनीहरूले यसरी गरे हो भनेर नि। हामी जान जान बस छुटाउने, चार पाँचजना मिल्ने, अनि त्यसपछि टक्क लगाएर अब त्यहाँ तिन कुनेको बस छुटाएर यतापट्टि टक्क बानेश्वरमा गएर बस्ने, अनि टक्क दिपक सरलाई फोन हान्ने, सर हाम्रो बस छुट्यो, यहाँ 15, 20, 25जना स्टुडेन्टहरू छ, पठाइदिनु पऱ्यो बस भन्ने। हामी जम्मा चारजना हुन्थ्यौँ।
बस त आयो।
बस त आयो 30। अनि खोइ त अरू बाँकी विद्यार्थीहरू गइहाल्यो नि घर ढिला भयो भनेर।
अनि अझ रमाइलो हेर्नु त, त्यसपछि बस चढेर गयो, एसेम्ब्ली पनि सकिसक्यो, लाइन बस्नु क्लासमा ब्याग बोकेर।
सकिसक्यो। सिधै क्लासमा क्या ब्याग बोकेर। ए मैले ल कति केटी त्यसरी पट्याएँ मैले।